दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले मनसुन पूर्व तयारी र प्रतिकार्यको विषयमा विशेष रूपमा संवाद गर्दैछौँ र यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल प्रहरीका विपद व्यवस्थापन कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराई, त्यसैगरी सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखाका प्रमुख सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदी,
धन्यवाद।
नमस्कार।
त्यसैगरी विपद पूर्व तयारी तथा प्रतिकार्य विज्ञ डाक्टर सिजल बहादुर मल्ल हामीसँग स्टुडियोमा हुनुहुन्छ। मैले नेपाल प्रहरीबाटै प्रश्न सुरुवात गर्न चाहेँ। मुख्य गरी अहिले मनसुनको सिजन सुरु भइसकेको छ, नेपालमा मनसुन भित्रिसकेको जानकारी हामीले प्राप्त पनि गरिसकेका छौँ र केही घटनाहरू पनि सुरु भइसकेका छन्। नेपाल प्रहरीको तयारी, पूर्व तयारी र प्रतिकार्यमा के कस्तो अवस्था छ, यस विषयमा जानकारी गराइदिनुहोस् न।
मनसुन नेपालमा आइसकेको अवस्था हामी सबैमा जगजाहेरै छ। विशेष गरेर यो राष्ट्रिय विपदको जोखिम न्यूनीकरण गर्नको लागि तथा यसको व्यवस्थापन गर्नको लागि नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको लिडमा हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। यसमा भर्खरै मात्रै पनि अब यहाँहरूलाई सबैलाई जानकारी भइसकेको विषय नै हो कि यो NDRRMA भन्छौँ हामी प्राधिकरण। प्राधिकरणबाट मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 कार्यान्वयनमा आइसकेको अवस्था छ र हामीले यो कार्ययोजनाले नेपाल प्रहरीलाई मनसुनजन्य विपदमा परिचालन हुनका लागि जुन निर्देश गरेको छ त्यो अनुसार हामीले नेपाल प्रहरीले पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी कार्ययोजना 2082 तयार गरेर मातहतको प्रहरी इकाइहरूसम्म त्यसलाई सम्प्रेषण गरिसकेको अवस्था छ। र यसको मूलभूत तयारीको कुरा गर्नुपर्दाखेरि मूल रूपमा नेपाल प्रहरीको कुल जनशक्ति नै मनसुनजन्य विपदको लागि परिचालित हुनको लागि तयारी अवस्थामा रहेको छ। कुल चाहिँ नै लगभग 79,000 प्लसको हाम्रो फौज सबै तयार अवस्थामै छौँ। यसको अतिरिक्त विशेष गरेर तल्लो तहसम्म विपदको अवस्थामा फर्स्ट रेस्पोन्डरको रूपमा रहेको नेपाल प्रहरी जो चौकी चौकीसम्म पनि प्रहरी जनशक्ति कार्यरत छन् र स्थानीय लेभलमा पनि मनसुनजन्य विपदका घटनाहरू घट्दाखेरि सबैभन्दा पहिले चौकीका प्रहरी कर्मचारीहरूलाई अथवा आफ्नो नजिकको प्रहरी इकाइहरूमा इभन बिटमा समेत चाहिँ सूचना प्राप्त हुन्छ र तत्काल फर्स्ट रेस्पोन्डरको रूपमा प्रहरी जनशक्ति परिचालित हुने अवस्था छ। यसैलाई मध्यनजर गरेर चौकी तहसम्मका करिब 10,085 जना प्रहरी कर्मचारीहरू तत्काल मुभ गर्न सक्ने अवस्थामा, तयारी अवस्थामा, स्ट्यान्ड बाई अवस्थामा आवश्यक उपकरणहरूसहित तयारी अवस्थामा राखिएको अवस्था छ। त्यस्तै गरेर विभिन्न प्रकारका अनुशिक्षणहरू यसै क्रममा हामीले विशेष गरेर रिजर्भ फोर्सका रूपमा रहेका गणगुल्महरूबाट, त्यसमा पनि विशेष गरेर पौडी खेल्नमा दक्षता प्राप्त भएका प्रहरी कर्मचारीहरूलाई विपदमा उद्धार गर्दाखेरि, मनसुनजन्य प्रकोपमा उद्धार गर्दाखेरि कसरी गर्ने भन्ने सन्दर्भमा अनुशिक्षण कार्यक्रमहरू पनि साथसाथै हामीले एकैसाथ सञ्चालन गर्दै लगिराखेको अवस्था छ।
मुख्य गरी अब सशस्त्र प्रहरीलाई चाहिँ विपदमा एउटा विशेष फोर्सकै रूपमा पनि लिने गरिन्छ र बारम्बार यहाँहरूले राम्रो काम पनि गर्दै पनि आउनुभएको छ र यहाँहरूको पूर्व तयारीको सन्दर्भलाई आम नागरिकलाई जानकारी गराइदिनुहोस् न, कसरी के छ यहाँहरूको तयारी?
मैले सुरु गर्नुभन्दा अगाडि बेन्जामिन फ्र्याङ्कलिनले एउटा कोटेसन भनेका थिए। उनले के भनेका थिए भने, by failing to prepare you are preparing to fail. तपाईँले चाहिँ फेल हुनको लागि तयार गर्नुभयो कि गर्नु भएन, त्यो एउटा पाटो। यदि त्यसको लागि तयार गर्नु भएन भने तपाईँ आफै फेल हुनुहुन्छ है भन्ने किसिमले उहाँले त्यो किसिमको विपदको पर्सपेक्टिभबाट त्यो राख्नु भएको थियो।
हो
सोही सन्दर्भमा अहिले नेपाल सरकारले सम्बन्धित निकायहरूले विपदको पूर्वानुमान पनि गरिसकेको अवस्था छ।
हो
यस अब मनसुनमा 35 देखि 65% बढी वर्षा हुने, 5 लाख घरधुरी चाहिँ प्रभावित हुने र त्यसबाट प्रत्यक्ष रूपमा 20 लाख जनसङ्ख्या चाहिँ सर्वसाधारण प्रभावित हुने भन्ने किसिमको आकलन छ। त्यसका लागि हामीहरूले अब मन्त्रालय, गृह मन्त्रालय, एनडीआरआरएमए अनि प्रदेश सरकार अनि अन्य सुरक्षा निकायहरू र स्थानीय तहसँग एकदमै घनीभूत रूपमा समन्वय सहकार्य गरिरहेका छौँ र सोही अनुरूप विपदमा परिचालन हुनको लागि तयारी, तैनाथी र खोज उद्धारमा परिचालनको लागि त्यो सम्मको अवस्थामा हामीहरू तैनाथीसम्म चाहिँ पुगिसकेको अवस्था छ। त्यस पश्चात हुने उद्धार पछाडि पुनर्लाभका कुराहरूमा हामी क्रमशः परिचालन चाहिँ हुनेछौँ। र अहिलेको सन्दर्भमा यसको लागि के हुँदो रहेछ भने पहिला चाहिँ आन्तरिक अनुशिक्षणहरू, तालिमहरू सञ्चालन गर्ने, त्यो हामीहरूले कम्प्लिट लगभग सशस्त्र प्रहरी बल नेपालका सम्पूर्ण फौजलाई आन्तरिक अनुशिक्षण विपद व्यवस्थापन सम्बन्धी त्यो प्रदान गरिसकेको अवस्था छ। त्यस्तै गरी विभिन्न समुदायहरूमा र विद्यालयहरूमा, क्लबहरूमा गएर हामीहरूले अनुशिक्षण प्रदान गरेका छौँ। त्यस्तै गरी हामीहरू सशस्त्र प्रहरी बलको विभिन्न अपरेसनल मुभमेन्टहरू हुन्छ, लामो तथा छोटो दूरीका गस्तीहरू गर्ने, सीमामा हामीहरू सीमा गस्तीहरू गरिरहेका छौँ। त्यस्ता प्रकृतिका गस्तीहरूलाई पनि हामीले अहिले विपद सचेतनामूलक गस्तीका रूपमा हामीहरूले त्यो किसिमले डेभलप गरेर स्थान विशेष जुन ठाउँमा पुगिन्छ त्यो ठाउँमा विपदको चेतना फैलाउने, अवेरनेस क्याम्पेन जस्तो गर्ने भन्ने किसिमले पनि गरेका छौँ। त्यसका अलावा आन्तरिक रूपमा चाहिँ हाम्रो केन्द्रमा, प्रदेशमा, जिल्लामा, सीमामा रहेका सम्पूर्ण युनिटहरूमा कम्तीमा पनि 35 जनादेखि 10 जनासम्मको, ठुलो कार्यालयमा सोही अनुसार 35 जना हुने भयो भने सानो कार्यालयमा 10 जनासम्मको विपद उद्धार सामग्री सहितको टोलीलाई हामीले स्ट्यान्ड बाई राखेका छौँ। त्यो गर्दा करिब 7615 जनशक्ति चाहिँ हाम्रो अहिलेको अवस्थामा तैनाथीको लागि, परिचालनको लागि इन्ट्याक्ट स्ट्यान्ड बाई अवस्थामा रहेको छ। त्यो चाहिँ खबर प्राप्त भएको, विपदको सूचना प्राप्त भएको 5 मिनटभित्रमा गेटबाट, हाम्रो चाहिँ युनिटको गेटबाट उद्धारको लागि उद्धार सामग्री सहित परिचालन हुने अवस्था छ। त्यस्तै गरी त्यो गर्दाखेरि लगभग 7615 जनशक्ति चाहिँ हाम्रो एकैपटक नेपालभरिबाट एकैपटक परिचालन हुने अवस्था चाहिँ छ। त्यस्तै गरी हामीहरूले हाम्रो सशस्त्र प्रहरी बल नेपालको 539वटा इकाइहरूमा विपद सम्बन्धी फोकल पर्सन, स्पेसिफिक पर्सन तोकेर सम्बन्धित स्थानीय तहमा, सम्बन्धित वडामा जहाँ चाहिँ त्यस्तो ठाउँ हुन्छ त्यहाँनिर चाहिँ विपद सम्बन्धी केही परिहाल्यो भने के गर्ने, कसलाई खबर गर्ने भन्ने किसिमको हाम्रो जस्तै टोल फ्री नम्बर छ 1114, हाम्रो केन्द्रको नम्बर छ, प्रदेश कार्यालयको नम्बर छ, सम्बन्धित जिल्लाको नम्बर हुन्छ, नजिकको सशस्त्र प्रहरी बलको इकाइको नम्बर, त्यो पनि एउटा चाहिँ बोर्ड बनाएर विभिन्न ठाउँमा हामीले त्यो चाहिँ राखेका छौँ। त्यस्तै गरी अब 3500 भन्दा बढी स्पेसलाइज तालिम गरेको, विपद सम्बन्धी 3500 भन्दा बढी स्पेसलाइज तालिम गरेका जनशक्तिहरूलाई देशका सबै युनिटहरूमा स्रोत साधन र जनशक्ति सहितको समानुपातिक किसिमले तैनाथी। अहिलेको अवस्थामा सशस्त्र प्रहरी बल 19वटा कार्यालयमा एकदम विशिष्टीकृत जनशक्ति, विशिष्टीकृत सामग्रीहरू छ। त्यस्तै गरी 143वटा चाहिँ युनिटहरूमा हाम्रो सामान्य स्तरको, मझौला स्तरको उद्धार सामग्री सहितको तालिम प्राप्त जनशक्तिहरू छ भने अन्यमा चाहिँ न्यूनतम उद्धार सामग्री सहितको हाम्रो चाहिँ टोलीहरू तैनाथ रहेको छ। त्यस्तै गरी यसका अलावा हामीसँग 28वटा डिआरएस, डिजास्टर रिलिफ कन्टेनरहरू जुन चाहिँ हामीलाई प्राप्त भयो, 15 जिल्लामा हामीहरू यसलाई चाहिँ राखेका छौँ। यो एउटा कन्टेनरमा के छ भने नन फुड रिलिफ आइटम हो। यो एउटा कन्टेनरमा 100 जना चाहिँ विपदमा परेका व्यक्तिहरूलाई उद्धार गरेर ल्याएर उहाँहरूलाई चाहिँ राख्न सकिन्छ।
अस्थायी रूपमा।
यसमा 100 जनालाई टेन्ट, बेड, बिस्तारा सबै खाट चाहिँ सबै यसमा चाहिँ पर्याप्त नन फुड रिलिफ आइटम भन्छ। त्यो किसिमले हामीहरूले 28वटा कन्टेनरलाई हामीले 15 जिल्लामा राखेका छौँ। त्यस्तै गरी हामीसँग भएको 8वटा मास क्याजुअलिटी भेहिकल छ, यो पनि हामीहरूले डिजास्टर प्रोन इलाकाहरूमा विशेष गरी प्रदेश स्तरमा परिचालन गरेका छौँ, राखेका छौँ। यसमा के छ भने हजुरको यो चाहिँ यो मास क्याजुअलिटी भेहिकलमा 6 जनासम्मलाई एकैपटक आइसियु स्तरको सेवा दिएर हामीहरूले चाहिँ नजिकको स्वास्थ्य केन्द्रमा चाहिँ लान सकिन्छ। अनि यसको सञ्चालनको लागि स्थानीय तहसँग पनि समन्वय गरिरहेको अवस्था छ। सशस्त्र प्रहरी बलसँग भएका चाहिँ यो 13वटा हेभी इक्विपमेन्टहरू विभिन्न स्थानमा भएकालाई तत्काल सडक खुलाउनको लागि पनि हामीहरूले विभिन्न स्थानमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग, सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर त्यो पनि तैनाथी गरेको अवस्था छ। अनि हामीसँग भएको 91वटा ऱ्याफ्ट बोट र 53वटा मोटर बोटहरूलाई पनि त्यो जोखिमयुक्त इलाकामा कहाँ कहाँ हुनसक्छ भन्ने पहिचान गरेर तिनीहरूलाई चाहिँ सोही स्थानमा लगेरै अहिले नै चाहिँ राखिएको अवस्था छ। अनि सीमा क्षेत्रमा पनि विपदहरू हुनसक्छ, त्यसको लागि दुवैतर्फ सीमा काउन्टर पार्ट्सहरूसँग समेत समन्वय गरेर उद्धारमा चाहिँ सहजीकरण गर्ने, सूचना आदान प्रदान गर्ने, त्यसको लागि पनि नियमित रूपमा सम्बन्धित काउन्टर पार्टसँग समन्वय भइराखेको चाहिँ अवस्था छ।
हजुर, अब हामीले नेपाल प्रहरीको र सशस्त्र प्रहरीको पूर्व तयारीको विषयमा पनि जानकारी लियौँ, सुन्यौँ र मुख्य गरी नेपालमा बन्ने पूर्व यो सूचना प्रणाली नै भयो अथवा यो विपद पूर्व तयारी प्रतिकार्य कार्ययोजना हामीले वार्षिक रूपमा बनाउने पनि गरेका छौँ गृह मन्त्रालय मातहत रहेर। यसको नीति र रणनीतिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो लाग्छ यहाँलाई?
यो पछिल्लो समयमा आएर चाहिँ हामीले मनसुनलाई विशेष प्रायोरिटीमा राखेर राज्यले नै होइन त्यो अनुसारको चाहिँ योजनाहरू बनाउने, रणनीतिहरू बनाउने, त्यो चाहिँ केन्द्रीय तहमा त्यो चाहिँ प्रक्रियाहरू सुरु भएको छ। र पोहोर सालको प्लानलाई चाहिँ अहिलेको प्लानसँग हामीले कम्पेयर गर्दाखेरि पनि त्यो प्लान बेटर बनाएको छ, किनभने त्यो प्लान फर्मेसनमा म आफै पनि इन्भल्भ भएको थिएँ होइन, त्यस्ता चाहिँ हामीले गरेको छौँ। तर यो मनसुनको हेर्दै जाँदाखेरि चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा यो मनसुन प्रिपेयर्डनेस उसको लागि सबभन्दा जिम्मेवार निकाय भनेको चाहिँ स्थानीय तह नै हो। किनभने स्थानीय तह भनेको जनतासँग चाहिँ प्रत्यक्ष रूपमा बसेको हुन्छ होइन, उसको चाहिँ प्रत्यक्ष चाहिँ संलग्नता हुन्छ। त्यहाँ पर्ने बित्तिकै फर्स्ट रेस्पोन्डर अथवा गभर्मेन्टको तर्फबाट फर्स्ट रेस्पोन्स गर्ने नै स्थानीय तह हो नि त। भनेपछि हामीले स्थानीय निकायलाई चाहिँ अझै चाहिँ के त त्यो चाहिँ प्रभावकारी बनाउनु पर्ने, उसलाई चाहिँ अझै जागरुक बनाउनु पर्ने, त्यो एउटा चाहिँ चरण, त्यो चाहिँ एकदमै पाटो चाहिँ म त्यो खड्केको देख्छु। र हामीले स्थानीय तहको चाहिँ कुरा गर्दाखेरि पनि अझ तपाईँले मलाई पर्सनली सोध्नुहुन्छ भने त हामी चाहिँ वडा तहसम्म जानुपर्छ भनेर भन्छु कि म, किन भन्दा एकदम प्रत्यक्ष रूपमा तपाईँको सर्वसाधारणलाई तपाईँको चाहिँ के अरे त्यो सेवा दिने अथवा चाहिँ सुविधा दिने भनेको त वडा हो नि त, भने त्यहाँसम्म हामी पुग्न एकदम जरुरी छ क्या। त्यही भएर त्यो चाहिँ अलिकति चाहिँ खड्केको पाटो छ। अनि सरले भन्नुभएको जस्तै अहिले चाहिँ हाम्रो हेर्ने भने सुरक्षा निकायहरूले आफ्नो तहबाट होइन, त्यसपछि गएर प्रशासनले आफ्नो तहबाट, त्यस्तै गरी प्रदेश र चाहिँ केन्द्रले आफ्नो तहबाट चाहिँ तयारी गरिरहेको अवस्था छ। यो मनसुनलाई चाहिँ हामीले यसको चाहिँ चिरफार गर्दाखेरि यसका चाहिँ तयारीका म दुईवटा चाहिँ पाटोहरू देख्छु क्या। एउटा चाहिँ तत्काल गर्ने, जुन चाहिँ हामी चाहिँ अब चाहिँ जुन चाहिँ फोरकास्ट भइसकेपछि इमिडिएटली त्यो रेस्पोन्सको लागि गर्ने तयारी छुट्टै पाटो भयो। तर त्योभन्दा पहिला पनि त हजुरले भने जस्तै त्यसका चाहिँ पूर्व तयारी होलान्, जोखिम न्यूनीकरणहरू होलान् होइन, त्यसपछि गएर पूर्व सूचना प्रणालीहरू होलान्, त्यो त हामीले निरन्तर गरिरहनु पऱ्यो नि त। यो पाटो पनि यसमा पनि राज्य चाहिँ कता कता चुकेको हो कि भन्ने चाहिँ मलाई फिल हुन्छ क्या। किन भन्दा जस्तै मनसुन आयो, मनसुन आइसकेपछि त्यो बेला हामीले भिगोरसली काम गर्छ, मनसुन सिद्धिसकेपछि फेरि के त त्यो एउटा चाहिँ पिसको उसको वातावरण आउँछ, तर त्यो होइन नि त। त्यसमा हामी चाहिँ निरन्तर लागिरहनु पर्ने अवस्था चाहिँ त्यो चाहिँ एकदमै देखिया छ क्या। त्यही भएर यो चाहिँ रेगुलर यो चाहिँ अब यो नियमित प्रक्रिया हो। तर फेरि भन्दाखेरि पहिलाको हेरिकन जस्तै सरले भने जस्तो अब रणनीतिहरू बनाउने होइन, त्यसपछि गएर रिसोर्सहरू चाहिँ अलोकेसन्सहरू गर्ने, त्यसका म्यापिङ गर्ने कार्यहरूमा चाहिँ राज्यले जे होस् चाहिँ अलिकति चाहिँ प्रगति चाहिँ त्यो चाहिँ गरेको चाहिँ देखिन्छ।
डाक्टर साहबकै प्रश्नमा यहाँलाई जोडेँ, उहाँले वडा तहसम्म पुग्नुपर्छ भन्ने खालको चाहिँ राख्नुभयो र कतिपय अवस्थामा पूर्व तयारी हामीले राहत उद्धारलाई बढी चाहिँ फोकस गऱ्यौँ कि भन्ने खालको पनि प्रसङ्ग चाहिँ त्यहाँ आइरहेको थियो। के छ यसमा, यो विषयमा पनि थोरै जानकारी?
विपद व्यवस्थापनका विभिन्न चरणहरूमध्ये सबभन्दा महत्त्वपूर्ण चरण भनेकै पूर्व तयारी नै हो। र सामान्यतया के छ भनेदेखि विपद व्यवस्थापनमा समुदाय भनेको फर्स्ट रेस्पोन्डर हो, सुरक्षा निकाय भनेको की रेस्पोन्डर हो, जुनसँग दक्ष जनशक्ति हुन्छ, तालिम प्राप्त जनशक्ति हो, त्यो चाहिँ की रेस्पोन्डर नै हो। त्यसले केही न केही अलिकति दक्षतायुक्त जानेको हुन्छ। त्यसको लागि सशस्त्र प्रहरी बलले चाहिँ एउटा कन्सेप्ट डेभलप गरेको छ, समुदाय विपद स्वयंसेवक तालिम। यो चाहिँ मजकुर गृह मन्त्रालयबाट 18 कार्यदिनको त्यो पाठ्यक्रम पास भएर आएर अहिले हामीहरूले त्यो तालिमहरू समुदाय स्तरमा सञ्चालन गरिरहेको अवस्था छ। हाम्रो दीर्घकालीन लक्ष्य चाहिँ हरेक वडामा 25 जना सर्वसाधारणलाई यो तालिम प्रदान गर्ने, निरन्तर प्रदान गर्ने। तर अहिलेको लागि हामीहरूले यसै अब आगामी आर्थिक वर्षसम्ममा जम्मा 3675 जना सर्वसाधारणहरूलाई त्यो चाहिँ समुदाय विपद स्वयंसेवकको रूपमा तालिमै प्रदान गरेर उत्पादन गर्ने, ताकि कुनै पनि स्थानमा गएर उहाँहरूले सुरक्षा निकाय नआएको अवस्थामा तत्काल चाहिँ उद्धार गर्नु पर्यो भने पनि मैले सक्छु है भन्ने फिलिङ आओस्। कहीँ चाहिँ आगोलागी भइरहेको छ, नजिकै फायर एक्सटिङ्ग्विसर छ भने त्यो फायर एक्सटिङ्ग्विसर निकालेर यसरी प्रयोग गर्ने हो भन्ने कमसेकम उहाँहरूलाई त्यो जानकारी हुन्छ। कहीँ चाहिँ अलिकति बाढी आइरहेछ, मैले लाइफ ज्याकेट लगाएर मैले यो मान्छेलाई जोगाउन सक्छु भन्ने क्यापासिटी चाहिँ त्यो सम्बन्धित स्थानीय व्यक्तिलाई त्यो एउटा चाहिँ भनौँ न भावना जागृत भयो भने सुरक्षा निकाय नआइपुग्दै पनि केही व्यक्तिहरूको उद्धार हुनसक्छ। सोही अनुरूप चाहिँ हामीहरूले त्यो तालिम चाहिँ सञ्चालन गरिरहेका छौँ। अहिलेसम्म जम्मा 25वटा तालिम चाहिँ सञ्चालन भइराखेको अवस्था छ। 780 जना चाहिँ समुदाय स्तरमा सर्वसाधारणहरूले त्यो किसिमको तालिम चाहिँ प्राप्त गरिराख्नु भएको चाहिँ अवस्था छ। अब यसका अलावा अर्को चाहिँ महत्त्वपूर्ण पाटो के रहेछ भने सूचना। हामीहरूलाई कहिलेकाहीँ सूचना प्राप्त नहुने। अब अहिले सामाजिक सञ्जालको प्रयोग यस्तो छ, कहीँ चाहिँ देखिराखेको छ होइन विपद ऊ भएको, तर चाहिँ त्यो सूचना प्राप्त नभएको वा स्थान विशेष पहिचान गर्न नसकिएको अवस्था हुन सक्दो रहेछ। त्यस्तो बेलामा हामीहरूले समुदाय सूचक, विपद सूचकको चाहिँ अवधारणा लिएर आएर अहिले चाहिँ हरेक वडामा 25 जना। यसै असार मसान्तसम्म लगभग देशभरिबाट 1,68,000 सर्वसाधारणहरूलाई हामीले विपद सूचकको रूपमा डेभलप गर्ने र उहाँहरूलाई एनडिआरआरएमएको स्वयंसेवक ब्युरो भन्ने छ त्यसमै प्रविष्ट गर्ने र प्रयोगमा ल्याउने भन्ने किसिमले हामीले त्यो किसिमको अवधारणा अनुसार काम गरिरहेका छौँ। अहिलेसम्म करिब 98,000 सूचकहरू हामीहरूले तयार गरिराखेको अवस्था छ,
जे होस्, यो यहाँहरूले गर्नुभएको कामले वडा स्तरसम्म त्यो एउटा म्यासेज अथवा त्यो खालको कार्य भइ नै रहेछ।
भइ नै राखेको छ।
अब नेपाल प्रहरीले चाहिँ वडा स्तरसम्म नै अहिले चाहिँ यो मनसुनजन्य पूर्व तयारी प्रतिकार्यको लागि कमिटीहरू गठन गरेको, प्रहरी साथीहरूलाई त्यहाँ राखिएको भन्ने खालको समाचारहरू पनि बाहिर आइरहेका छन्। के छ यसमा चाहिँ?
डिजास्टर म्यानेजमेन्टको काम पक्कै पनि समन्वयको काम हो। एकातर्फ सुरक्षा निकायहरूको बिचमा समन्वय छँदैछ, त्यस्तै गरेर स्थानीय तहको वडा लेभलसम्म पनि विपद व्यवस्थापनका कमिटीहरू गठन भएका छन्। त्यसमा नेपाल प्रहरीले चाहिँ यो पुलिस पब्लिक पार्टनरसिप यो जुन 2076 सालबाटै हामीले सञ्चालनमा ल्याएका छौँ नीतिगत रूपमै, यसका माध्यमबाट पनि हामीले निश्चित तोकेरै वर्षमा चाहिँ कमसेकम यतिवटा कार्यक्रम गर्न सक्नुपर्छ जनचेतनाको हिसाबले पनि भन्ने हिसाबले पनि डिजास्टर म्यानेजमेन्ट सम्बन्धी र चाहिँ प्रकोपको सन्दर्भमा उद्धार सम्बन्धमा पनि सचेतना कार्यक्रमहरू पनि स्थानीय चौकी लेभलको प्रहरी कर्मचारीहरूले पनि दिइराखेको अवस्था छ। यो कारणले गर्दाखेरि अघि हाम्रो एपिएफको एसएस साहबले भने जस्तै यसले चाहिँ कमसेकम स्थानीय स्तरका व्यक्तिहरूमा पनि ए यो डिजास्टरको प्रभाव चाहिँ यो किसिमको पर्न सक्दो रहेछ, यसबाट बच्नको लागि आफूले अपनाउनु पर्ने सजगताका कुराहरूदेखि लिएर अरूलाई पुर्याउनु पर्ने सहयोगको सन्दर्भमा पनि यसले चाहिँ धेरै सहजीकरण गर्दो रहेछ। त्यसै कारणले गर्दाखेरि नेपाल प्रहरीले पनि यो पुलिस पब्लिक पार्टनरसिप कार्यक्रमलाई चाहिँ एउटा नीतिगत कार्यक्रमकै रूपमा तल्लो तहसम्म पनि चाहिँ स्थानीय तहहरू त्यस्तै गरेर चाहिँ प्रदेश स्तरका चाहिँ मन्त्रालयहरू सबैसँग समन्वय गरेर यो कार्यक्रमहरूलाई निरन्तरता दिँदै आएको म यहाँ निवेदन गर्न चाहेँ।
अर्को यो पूर्व सूचना प्रणाली र सँगैसँगै सूचनाको विषय निकै नै चर्चाको विषय पनि छ। सामाजिक सञ्जाल हामी सबैले चलाउँछौँ पनि, तर हामीले नेपाल प्रहरीले, सशस्त्र प्रहरीले अथवा विपद प्राधिकरणले दिएका सूचनाहरू हामीले अगाडि नै दिएका पनि हुन्छ, पूर्व रूपमै पूर्व चेतावनीकै रूपमा पनि ती सूचनाहरू दिएका हुन्छ, तर त्यसले प्रभावकारी रूपमा काम नगरेको जस्तो पनि कता कता देखिन्छ। हामीले हिजोकै घटना, आजकै घटनालाई पनि हेर्ने हो भने त्यो खालको देखिन्छ नवलपरासीको होइन, यता भकुण्डे बेसीमा पनि त्यो खालको। यसलाई कसरी हेर्नु भएको छ यहाँहरूले?
विगतका घटनाहरूको चाहिँ मूल्याङ्कन विश्लेषण गर्ने हो भने पनि जस्तो हिजो मात्रै पनि चाहिँ प्रहरीले रोक्दा रोक्दै पनि सवारी साधनहरू चाहिँ लिएर गएर चाहिँ बाढीले बगाएको अवस्था भनिया छ।
हो हो
त्यस्तै गरेर चाहिँ यस्तो बाढीको समयमा यस्तो चाहिँ विपदजन्य अवस्थामा पनि काभ्रेमा चाहिँ त्यो गिटी ढुङ्गा निकाल्नको लागि चाहिँ मानिसहरू खोलामा पसेको भन्ने खालको समाचारहरू आइरहेछ।
हो हो।
यो कुराहरूले गर्दाखेरि यसले के देखाउँछ भने यसमा सबै स्टेक होल्डरले उत्तिकै यो जो मेरो आफ्नो जिम्मेवारी हो भन्ने महसुस गरिदिएको खण्डमा मात्रै यो चाहिँ पूर्ण रूपमा सफल हुन्छ जस्तो लाग्छ। जस्तो यसको लागि मैले यहाँहरूलाई भने जस्तो उद्धारको क्रममा पनि हाम्रा सीमित स्रोत साधनहरूले मात्रै पनि त्यो उद्धार कार्य सम्भव छैन। यो अवस्थामा कतिपय स्थानीय स्तरमा रहेका निर्माण व्यवसायी साथीहरूका चाहिँ साधनहरू भयो, त्यस्तै गरेर चाहिँ क्रसर व्यवसायीका क्रेन, डोजर, लोडर यी साधनहरू जुन छन्, त्यस्तै गरेर यातायात व्यवसायीहरू भयो, उहाँहरूलाई पनि चाहिँ एउटा उहाँहरूले पनि आफ्नो चाहिँ सवारी साधनहरूलाई आफ्नो चाहिँ ड्राइभरहरूलाई कि रिस्क भएको एरियाहरूमा चाहिँ सवारी साधन नचलाउनको लागि सचेत गराइदिने, त्यस्तै गरेर चाहिँ सवारी चालकहरूले पनि चाहिँ त्यो हाम्रो पनि जिम्मेवारी हो, यो चाहिँ विपदजन्य कुराबाट व्यक्तिलाई जोगाउने कुरा हाम्रो पनि जिम्मेवारी भित्र पर्छ भन्ने कुरा महसुस नगरेसम्म त यो सम्भव छैन। त्यसैले यसमा चाहिँ सुरक्षा निकायको अतिरिक्त अन्य जुन स्टेक होल्डरहरू हुनुहुन्छ, स्टेक होल्डरहरूले सबैले यो हाम्रो आफ्नो समस्या हो भन्ने हिसाबले बुझियो भने मात्रै त्यसको सही समाधान आउँछ।
अब यो पूर्व चेतावनी प्रणाली भन्छौँ हामीले, अर्ली वार्निङ सिस्टमका पनि खुब कुरा गरिरहेका छौँ र आइभिएफआरको इम्प्याक्ट बेस्ड फोरकास्टिङका कुराहरू पनि आउँछ जल तथा मौसम विज्ञान विभागबाट। प्राधिकरणले पनि यो विषयमा खुब कुराहरू गरिरहेको हुन्छ र हामी सूचना सम्प्रेषणकै विषयमा अलिकति बढी केन्द्रित भएको हिसाबले मैले यहाँलाई त्यो प्रश्न राखेँ। यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ होला?
अहिले जस्तै हामीले पहिलाको दाँजोमा हेर्ने हो भने नेपालले यो चाहिँ पूर्व सूचना प्रणाली अथवा चाहिँ तपाईँको चाहिँ जोखिम आकलन गर्ने क्षमता धेरै वृद्धि चाहिँ गरिसकेका देखिन्छ होइन। त्यसमा चाहिँ जस्तै रिसेन्टली पनि हामीले कति चाहिँ कुन प्रदेशको कुन जिल्लामा कतिसम्म चाहिँ क्षति हुन अथवा चाहिँ प्रभावित हुन सक्छन् भन्नेसम्मको आकलन गर्न सकेका छौँ होइन। त्यसपछि गएर अहिले चाहिँ हाम्रो फोरकास्टहरू पनि पहिलाको दाँजोमा धेरै मिल्ने चाहिँ गर्न सकेका छ। इभन हाम्रो कतिसम्म छ भन्दा अहिले तपाईँको विपदकै कुरा गर्ने हो भने पनि वन मन्त्रालयले चाहिँ डढेलोकोसम्म चाहिँ के त हामीले त्यसका पनि एसेसमेन्ट गर्ने चाहिँ टुल्सहरू उहाँहरू बनाउँदै हुनुहुन्छ क्या। त्यसपछि गएर अहिले हाम्रो चाहिँ यो ल्यान्डस्लाइड सम्बन्धी विभिन्न युनिभर्सिटी उसँग बसेर हामीले विभिन्न रिसर्च मोडलहरू पनि हामी स्टडी गर्दैछौँ। भनेपछि त्यो एउटा चाहिँ एक किसिमको हामीले हजार्डलाई स्टडी गर्ने बुझ्ने क्षमता त बनायौँ होइन, त्यसको चाहिँ पूर्वानुमान पनि गर्न सक्यौँ, तर त्यसलाई स्थानीय जनसमुदायसम्म कसरी पुर्याउने भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ चुनौती एकदम डेफिनेटली चाहिँ देखिया छ। अब त्यसमा चाहिँ अब यो जबसम्म चाहिँ हजुरको चाहिँ घर घरसम्म चाहिँ यो सूचना पुग्दैन होइन, त्यसको चाहिँ त्यो डेफिनेटली त्यसको चाहिँ प्रभावकारी चाहिँ त्यसको कार्यान्वयन हुन गाह्रो छ। त्यही भएर यसमा मैले एउटा देखेको चाहिँ अहिले हामीले यसलाई चाहिँ एक्सपर्टाइज गर्ने हो भने यो जुन चाहिँ स्मार्ट मोबाइल सिस्टम छ नि, अहिले हाम्रो चाहिँ नि हजुरको एनटिसीको डाटा हेर्ने भने मोर देन 70% नेपालको चाहिँ नि के त कभरेज पपुलेसनले गरिसकेको छ मोबाइलबाट होइन, सबैको हात हातमा मोबाइल छ। भने चाहिँ यस्ता टेक्नोलोजीले चाहिँ हामीले अझै एक्सपर्टाइज गर्न जरुरी छ कि।
विपद हामी एक्लैले गरेर सम्भवै छैन, यो हामीले बारम्बार भन्दै पनि आएको र यहाँले गर्दै पनि आउनुभएको समन्वय आवश्यक छ भनिएको छ। अब प्राधिकरण एउटा तालुक निकायको रूपमा केन्द्रमा रहेको छ र स्थानीय तहको विषय निकै यसलाई अब संविधानत पनि हामीले एकल अधिकार हामीले विपद व्यवस्थापनको स्थानीय तहलाई नै दिएकोले गर्दा यसमा के छ, सशस्त्र प्रहरीले प्राधिकरण र स्थानीय तहसँग कसरी समन्वय गरेको छ र कसरी गर्नुपर्छ यो पनि भनिदिनु।
विपद व्यवस्थापन भनेको वास्तवमा इन्टिग्रेटेड एप्रोच नै हो। यसमा कुनै पनि एउटा निकायले मात्रै गरेर विपद व्यवस्थापन हुन सक्दैन। यसका विभिन्न चरणहरू छन्, अवयवहरू छन्। त्यस कारणले गर्दाखेरि सबैको उत्तिकै चाहिँ भूमिका हुन्छ। त्यसमा अब गृह मन्त्रालयको निर्देशन, एनडीआरआरएमएको चाहिँ सपोर्ट सहयोग भएको छ, त्यस्तै गरी प्रदेश सरकारबाट पनि भएको छ, सम्बन्धित स्थानीय तहबाट पनि भएको छ र सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट पनि समन्वय भइरहेको अवस्था छ। अब अघि डाक्टर साहबले भन्नुभयो स्थानीय तहहरूले विपद व्यवस्थापन सम्बन्धी सामग्रीहरू खरिद गर्न अथवा त्यसको लागि अलिकति सचेत भएको भन्ने कुरा पनि त्यो पक्कै हो। सम्पूर्ण चाहिँ सशस्त्र प्रहरी बलका इकाइहरूमा हामीहरूले यहीँबाट चाहिँ विपद व्यवस्थापन सामग्रीहरू उपलब्ध गराउन नसकिरहेको अवस्था छ। त्यसको लागि प्रदेश सरकारले, स्थानीय तहले यो किसिमका सामग्रीहरू, उपकरणहरू हामीलाई उपलब्ध गराइराख्नु भएको छ। तथापि स्थानीय तहहरूले हरेक वर्ष विपद व्यवस्थापन सम्बन्धी सामग्रीहरू खरिद गर्नुहुन्छ। त्यसमा चाहिँ नजिकको सशस्त्र प्रहरी बलको इकाइसँग समन्वय गरेर यो वर्ष यो यो सामग्री खरिद गरियो, अबको आवश्यकता के हो त, त्यहाँको विपदको प्रोन के हो, के चाहिँ कुन चाहिँ विपद हुनसक्छ, त्यसलाई उद्धारको लागि चाहिने सामग्री के हो भन्ने पहिचान गरेर सोही अनुरूपको चाहिँ सामग्री खरिद गर्दा उपयुक्त हुन्छ। र समन्वयको पाटोमा कुनै पनि दुविधा छैन। सूचना प्राप्ति स्थानीय तहबाट अन्य निकायबाट भइराखेको छ, तत्काल परिचालन भइराखेको छ र अलिकति जनचेतना र अलिकति चाहिँ उद्धारमा चाहिँ जानलाई हामीसँग नेपालको भौगोलिक अवस्था त्यसले पनि अलिकति असर परिरहेको छ। जस्तै हिजोकै केसमा हामीहरूले अहिले नयाँ कन्सेप्ट, सङ्गठन प्रमुखज्यूको नयाँ कन्सेप्ट अहिले चाहिँ कार्यान्वयनको चरणमा छ। जस्तै अब नेपालको विभिन्न स्थानहरू जस्तै 307 स्थान चाहिँ हामीहरूले एउटा विपद प्रोन इलाका भनेर चाहिँ पहिचान गरेका छौँ। त्यसमा जानुभन्दा अगाडि नै एउटा विपद सम्बन्धी सूचना प्रवाह गर्ने बोर्ड, डिजिटल बोर्ड चाहिँ राख्ने हो कि भन्ने कन्सेप्ट पनि डेभलप भएको छ। त्यसको हामीहरूले अध्ययन गर्दैछौँ। अब त्यो किसिमको भइदियो भने हुन त मान्छेलाई सबैलाई जानकारी नै छ, तथापि सूचना ट्याक्क देखिन्छ कि सडकमा हिँड्दा हिँड्दै चालकले पनि देख्नुहुन्छ, यात्रुहरूले पनि देख्नुहुन्छ, ए यहाँनिर खतरा छ है, यहाँ जान हुन्न भनेपछि यात्रुहरू पनि सचेत हुनुहुन्छ, नजाउँ भनेर यात्रुहरूले पनि भन्नुहुन्छ। त्यो किसिमले ठुलो बोर्ड, होर्डिङ बोर्ड टाइपको डिजिटल बोर्डहरू लगाउने हाम्रो योजना छ। स्रोत साधनका कुराहरू क्रमशः हुँदै जालान्। त्यो किसिमले चाहिँ अलिकति हामीहरूले अलि एडभान्स रूपमा चाहिँ काम गरिरहेको अवस्था।
नेपाल प्रहरीले विशेष गरी यो अलिकति सूचना सम्प्रेषणको विषय हामीले निकै मन्थन त गऱ्यौँ त्यो विषय, तर झुटो विवरण फैलाउने, अफवाह फैलाउने होइन, यो खालको गतिविधि निकै देखिन्छ सामाजिक सञ्जालतिर, टिकटकतिर, फेसबुकतिर, ट्विटरतिर होइन, एक्सतिर यो खालको छ। यसमा समन्वयकै विषयलाई जोडेर यसलाई कसरी न्यूनीकरण गर्न सकेला, के छ तपाईँहरूको योजना यो विषयमा?
विपदजन्य घटनाको सम्बन्धमा भ्रमपूर्ण समाचारहरू सम्प्रेषणको कारणले गर्दाखेरि क्षतिलाई चाहिँ म्याक्सिमाइज गर्छ। यो कुरालाई चाहिँ मध्यनजर गरेर यस्ता किसिमका भ्रमपूर्ण अथवा नभएका घटना परिघटनाहरूलाई चाहिँ नि सामाजिक सञ्जालहरूबाट सम्प्रेषण गर्ने कार्यहरूलाई चाहिँ सबैले नै रोक्न जरुरी छ। त्यसको साथसाथै हामीले समय समयमा हाम्रो नेपाल प्रहरीको सामाजिक सञ्जाल छ, जुन नेपाल प्रहरीको चाहिँ नि सोसियल मिडियाहरूमा नेपाल प्रहरी छ, त्यसको माध्यमबाट पनि यस्ता किसिमका भ्रमपूर्ण समाचारहरू सम्प्रेषण गरियो भने के कस्ता कानुनी कारवाही हुन्छ भन्ने विषयमा पनि हामीले चाहिँ नि त्यो सूचनामूलक जानकारीहरू चाहिँ सम्प्रेषण गरिरहेकै अवस्था छ।
अब सशस्त्र प्रहरी बलबाट जनताले यो मनसुनको समयमा कस्तो भरोसा राख्न सक्छन्, मुख्य गरी यो राहत उद्धारका विषय पनि भए होइन?
सुरुमै यहाँले एउटा चाहिँ व्यक्त गर्नुभएको थियो विचार, सशस्त्र प्रहरी बल विपद व्यवस्थापनमा एकदमै सक्रिय छ, त्यसको चाहिँ जनस्तरबाट पनि एउटा सकारात्मक भावना चाहिँ विकास गरेको छ भन्ने। सशस्त्र प्रहरी बललाई त्यो भावनालाई बरकरार राख्नको लागि हामीलाई काम गर्नुपर्छ भन्ने प्रेसर, सेवा गर्नुपर्छ भन्ने प्रेसर अहिले झन् बढेर गएको छ। सोही अनुरूप नै यी विभिन्न प्रकृतिका हाम्रा परिचालनहरू, अब विभिन्न यो समुदाय स्तरमा चाहिँ तालिमहरू सञ्चालन, समुदायमा विपद सूचकहरूको व्यवस्थापन, यी त्यही अन्तर्गतका केही पाटाहरू हुन्। र हामीहरूले अब यो डिजिटल बोर्डको कन्सेप्ट पनि लिएर आएका छौँ, त्यसको लागि अन्य अब पछि क्रमशः हुँदै पनि जाला। र विशेष गरी अब जनस्तरबाट सशस्त्र प्रहरी बलले चाहिँ 1114 सशस्त्र प्रहरी बलको हाम्रो टोल फ्री नम्बर हो, जुनमा शुल्क लाग्दैन, त्यसमा खबर प्रदान गर्ने, सूचना दिने र तत्काल सशस्त्र प्रहरी बल आउँछ। यसमा चाहिँ म सम्पूर्ण यहाँहरूलाई चाहिँ ढुक्क भएर सुरक्षित साथ आफ्नो स्थानमा कहाँ बस्ने हो त्यहाँ बस्ने, सशस्त्र प्रहरी बलले आएर उद्धार गर्छ। अन्य निकाय पनि सबैजना आउनुहुन्छ। त्यसको लागि यहाँहरूले हतार गरेर मलाई कहीँ पुग्नु छ, छिटो जाउँ अथवा मलाई हतार भयो भन्ने त्यो किसिमले गर्न हुनु। तत्त्व पञ्चतत्त्व भन्दो रहेछ कि, जल, वायु अनि आकाश, माटो, यस्तै प्रकृतिले। त्यसले गर्दा पञ्चतत्त्वसँग खेलवाड गर्न हुन्न। अनि आगो, विशेष गरी अब मनसुनजन्य भएको हुँदाखेरि जलसँगै भएको हुँदा, जलको कुरा पानीजन्य विपद पर्ने भएको हुँदाखेरि यससँग चाहिँ खेलवाड गर्न हुन्न भन्ने कुरो पहिला सचेत हुने र सुरक्षित साथ आफू बस्ने, सुरक्षा निकायलाई, सम्बन्धित निकायलाई, सरकारवाला निकायलाई समयमा खबर दिने र सम्बन्धित निकायहरू, सरकारवाला निकायहरू त्यहाँ आयो भने सहजीकरण गरिदिने, बाटो देखाइदिने, कहाँनिर के परिरहेको छ, कहीँनिर मान्छे अप्ठ्यारोमा पऱ्यो होला, त्यो चाहिँ स्पष्ट रूपले चाहिँ सूचना प्रदान गर्ने। त्यही नै हो, इन्टिग्रेटेड रूपमा काम गऱ्यौँ भने हामीहरूले यो वर्ष विगतका दिनहरूमा भन्दा, विगतका विपदहरूमा भन्दा यस वर्ष उत्कृष्ट किसिमले चाहिँ काम गर्न सक्छौँ भन्ने विश्वास लिएका छौँ।
डाक्टर साहब, अब राहत उद्धारको विषय छ मुख्य गरी होइन, यसमा प्रहरीले जुन खालको तयारी गरेको छ, अब यसमा के हुनुपर्छ?
यो विपद व्यवस्थापन चक्रभित्र एउटा हामीले हेर्ने हो भने अलिकति छायामा परेको भनेको चाहिँ खोज तथा उद्धार जुन छ नि हाम्रो क्षमता विकास, त्यसमा चाहिँ राज्य अलिकति पछाडि परेको हो कि भन्ने मेरो आफ्नो फिलिङ होइन त्यो छ। त्यहाँ चाहिँ किन भन्दा यो चाहिँ खोज तथा उद्धार भन्ने बित्तिकै सबैको चाहिँ मुहार चाहिँ सुरक्षा निकायतिर फर्किहाल्छ क्या। त्यो टेन्डेन्सीबाट हामी बाहिर निस्किन जरुरी छ क्या। त्यो खोज तथा उद्धार भनेको चाहिँ सुरक्षा निकायको मेजर जिम्मेवारी उहाँहरूको छ, किन भन्दा टेक्निकल क्यापासिटी उहाँहरूसँग छ, तर त्यसमा हाम्रो पनि त जिम्मेवारी हो नि त भन्ने हिसाबमा त्यो हिसाबको सोचाइ राखेर स्थानीय तहदेखि केन्द्रसम्म नै त्यो एउटा चाहिँ हामीले चाहिँ एउटा चाहिँ त्यो एउटा माहौल चाहिँ क्रिएट गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसपछि बल्ल क्षमता विकासका कुराहरू छन् उहाँहरूको, त्यसपछि गएर हामीले चाहिँ कस्ता खालका सुरक्षा अथवा चाहिँ खोज उद्धार टोली गठन गर्ने भन्ने कुरा त्यो रहे। त्यसपछि गएर राहतको बारेमा कुरा गर्दाखेरि पनि अहिलेसम्म हाम्रो के अरे हामीले चाहिँ एउटा चाहिँ गर्नै पर्ने म के देख्छु भन्दा यो राहत पनि हामीले स्पेयर गाइडलाइन अथवा स्पेयर मापदण्ड भन्छौँ, तर त्यो अनुसारको चाहिँ एउटा चाहिँ नेसनल एउटा राष्ट्रिय मापदण्ड पनि जरुरी चाहिँ बनाउन जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दा भनौँ न जस्तै हामीले चाहिँ सर्टेन स्ट्यान्डर्ड जस्तै चाहिँ 21 चाहिँ 100 क्यालोरिज भन्दाखेरि त्यसमा हाम्रो स्तरमा के के दिने हो होइन, त्यसपछि गएर हाम्रा चाहिँ अब चाहिँ टेम्पोररी सेल्टर्सका कुराहरू होलान्, त्यसपछि गएर अरू जुन चाहिँ हामी चाहिँ एनएफआई चाहिँ किट्सहरू भनेर भन्छौँ होइन, त्यसको पनि एउटा राष्ट्रिय मापदण्ड बनाएर त्यसपछि गएर चाहिँ त्यो चाहिँ एउटा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अनि एउटा चाहिँ अर्को यो राहत व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ एउटा चाहिँ क्वेसन, बिग क्वेसन के हुन्छ भन्दाखेरि ल ओके मनसुन आयो, मनसुन आइसकेपछि चाहिँ मेरो पालिका अथवा मेरो जिल्ला अथवा मेरो प्रदेशमा चाहिँ यति क्षति हुन्छ अथवा चाहिँ यति चाहिँ प्रभावित हुन्छ भनेर भनेको छ, तर त्यसको लागि चाहिँ कति चाहिँ हामीले राहत चाहिँ त्यो चाहिँ तयारी गरेर बस्ने त भन्ने एउटा चाहिँ क्वेसन मार्क छ क्या। भनेपछि त्यसको पनि हामीले चाहिँ एउटा चाहिँ सपोज अब त्यसको चाहिँ 5% हो कि अथवा 10% हो कि अथवा 20% एउटा चाहिँ स्ट्यान्डर्ड राखेर त्यो अनुसारको चाहिँ तयारी गर्नुपर्छ कि जस्तो लाग्छ मलाई होइन। यो चाहिँ भन्दै गर्दाखेरि अर्को चाहिँ अघि पनि कुरा उठ्यो, यो विपद व्यवस्थापन भनेको एउटै निकायले अथवा चाहिँ एउटै चाहिँ तपाईँको कन्स्टिट्युन्सीले गर्न सम्भव छैन क्या। त्यसमा एउटा सबैभन्दा हामीले गर्न चुकेको भनेको चाहिँ हामीले चाहिँ इन्टर कन्स्टिट्युन्सी कोअर्डिनेसन, सपोज पालिका पालिका बिचको समन्वय कसरी गर्ने, जिल्ला जिल्ला बिचको समन्वय कसरी गर्ने होइन, त्यो पनि हामीले चाहिँ के त सोच्न एकदम जरुरी छ क्या। त्यो हिसाबले चाहिँ इन्टिग्रेटेड अप्रोचको रूपमा जाने हो भने चाहिँ डेफिनेटली यो विपदसँग चाहिँ लड्न सकिन्छ।
हस्, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् ल, thank you so much.
हस् त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।